डायलगमा नेकपा एमालेका उपमहासचिव योगेश भट्टराई हुनुहुन्छ। योगेश भट्टराईजी, यहाँलाई स्वागत छ द डायलगमा।
हस्, धन्यवाद, नमस्कार।
धेरै समयपछि तपाईँसँग भेट हुँदा खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो तपाईँसँग।
कस्तो छ अवस्था अहिले नेकपा एमाले भित्रको जुन रस्साकसी हामीले सुनिरहेकै जस्तो हो कि वा केही फरक हो पार्टीभित्र चाहिँ?
अब यो नेकपा एमाले मात्रै होइन कि आजको दिनमा सबै राजनीतिक दलभित्र विभिन्न खालका बहस छलफलहरू चलिरहेका छन्। निर्वाचनको परिणामले, निर्वाचनभन्दा अगाडिको अवस्थाले नेकपा एमालेभित्र पनि बहस छलफल छ, कङ्ग्रेसभित्र पनि बहस छलफल एकदमै पेचिलो ढङ्गले नै भइरहेको छ र जनताबाट अपार अनुमोदन प्राप्त गरेको रासपाभित्र पनि व्यापक चलायमान देखिन्छ। त्यसैले यो घटनाहरूको कारणले हरेक दलभित्र, दल मात्रै नभनौँ कि हरेक मान्छेको मनस्थिति नै अहिले चलायमान भइरहेको छ। त्यस कारणले हाम्रो पार्टीभित्र पनि विभिन्न विषयमा अब निर्वाचनको परिणामको समीक्षाको कुरामा, भदौ 23-24 गतेको घटनामा पार्टीले लिने दृष्टिकोणहरूको बारेमा, पार्टी अध्यक्षको गिरफ्तारीको सम्बन्धमा, यी सबै परिस्थितिलाई अध्ययन विश्लेषण गरिकन पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीलाई कसरी चाहिँ पुनर्गठित ढङ्गले अगाडि बढाउने भन्ने सम्बन्धमा यी तमाम विषयमा पार्टीभित्र बहस छलफल छ।
पार्टी अध्यक्ष यतिखेर हिरासतमा हुनुहुन्छ, भेट्न जानुभयो?
गएको छैन म,
जानुहुन्छ?
जानुपर्छ, जान्छु।
दुःखमा शत्रुले पनि साथ दिन्छ भन्छन्, तर उहाँ हिरासतमा हुँदै गर्दाखेरि उहाँप्रतिका आलोचना र उहाँलाई मुख्य बिन्दुमा राखेर गरिने कटाक्षहरू तीव्रतर रूपमा अगाडि बढिरहेका छन्। त्यसमध्येको एउटा पात्र तपाईँ पनि हो भन्छन्,
भन्छन्, तपाईँले पनि भन्नुभयो, त्यसमा थप्नुभयो होइन, तपाईँले पनि थप्नुभयो, सुनेकै कुरा त थपे होला तपाईँले होइन।
होइन? अरूले पनि भन्छन्, पार्टीभित्रै पनि भन्छन्। किन यति धेरै चाहिँ आक्रोशित तपाईँ नेतृत्वप्रति?
अब होइन, म कुनै आक्रोशमै छैन, म एकदमै शान्त ढङ्गले, संयमित ढङ्गले कुराकानी उठाइरहेको छु। हाम्रो पार्टी अध्यक्षको पिताजीको देहान्त भयो यो चैत कति भने फागुनको 28 गते होला जस्तो लाग्छ मलाई, 28 गते हो।
अन्तिमतिर हो, 28तिर।
त्यो दिन नै मैले एउटा सार्वजनिक फेसबुक मार्फत मैले स्ट्याटस लेखेको थिएँ कि पार्टी अध्यक्षको पिताजीको यो अवस्थामा हामीले अहिले पार्टीका आन्तरिक कुराहरूलाई धेरै छलफल नगरौँ भनेको थिएँ।
मैले नि प्रयास गरेको थिएँ नि त बिचमा बोल्नलाई, तपाईँ बोल्नु भएन।
हो, तपाईँले पनि मैले भनेको थिएँ। त्यसपछि म बोलेको पनि छैन। हिजो मात्रै मैले एउटा टेलिभिजनमा इन्टरभ्यू दिएँ त आज तपाईँसँग दोस्रो पटक बोल्दैछु। उहाँको पिताजीको त्यो 13 दिनको काम सकेपछि लगत्तै दोस्रो तेस्रो दिन होला उहाँ गिरफ्तारीमा पर्नुभयो। त्यसपछि पनि हामी बोलेनौँ, बोलेका छैनौँ। सडकमै हामी आयौँ, सबै नै आयौँ र अहिले पनि हामी पार्टीको आन्तरिक कुरा गरिरहँदाखेरि पार्टी अध्यक्षको आजको अवस्थालाई ध्यान दिएर नै बोलिरहेका छौँ होइन। उहाँ बाहिर हुनुभएको भए उहाँको अध्यक्षतामा बैठक हुन्थ्यो, त्यो बेला पक्कै पनि अलिक बहस छलफल अलिक चर्काचर्की पनि हुन सक्थ्यो होला। तर आज उहाँ एउटा हिरासतको अवस्थामा रहनुभएको कारणले हामीले पार्टीभित्रको आन्तरिक विषयलाई पनि त्यति पेचिलो ढङ्गले छलफल गरिरहेका छैनौँ। तर यद्यपि सधैँ यस्तो अवस्था पनि रहनु हुँदैन।
तपाईँहरूले चाहनुभएको के हो पार्टी अध्यक्षबाट, केपी शर्मा ओलीज्यूबाट आज चाहनुभएको कुरा के हो खास?
उहाँबाट केही पनि चाहेको छैन,
उहाँको राजीनामा चाहिएको हो?
होइन
4 महिना मात्रै भएको छ, तेस्रो पटक निर्वाचित भएको, उहाँको स्वैच्छिक बहिर्गमन चाहिएको हो?
होइन। उहाँको
उहाँ सुधार्नुपर्ने कुनै त्यस्तो पाटाहरू छन्?
राजीनामा
के हो खास चुरो कुरा?
उहाँबाट व्यक्तिगत हिसाबले हामीले केही पनि खोजेका छैनौँ, केही पनि चाहेका छैनौँ।
अनि किन आलोचना त्यसो भए?
सवाल के हो भने नेपालको राजनीतिमा नेकपा एमालेको इतिहासमा केपी ओलीले थुप्रै उपलब्धिमूलक कामहरू गर्नुभएको छ। केपी ओलीका कारणले कतिपय भाष्यहरू पनि बनेका छन् नेपालको राष्ट्रिय राजनीतिमा, सरकार सञ्चालनको सन्दर्भमा, अब विशेष गरिकन हाम्रो राष्ट्रियताको मुद्दामा केपी ओलीले केही मानकहरू पनि बनाउनु भएको छ। तर सँगसँगै उहाँका अनगिन्ती आलोचनाका पक्षहरू पनि छन्। अब विशेष गरिकन उहाँकै पालामा पार्टीले अभूतपूर्व सफलता पनि प्राप्त गर्यो 2074 सालको निर्वाचनमा। आज रासोपासँग 182 सिट छ, हामीसँग 175 सिट थियो प्रतिनिधि सभामा, हामी पनि नजिक नजिक थियौँ। यो उहाँको नेतृत्वमै भएको हो, त्यो श्रेय उहाँलाई जान्छ, मुख्य श्रेय भनौँ न, अरूलाई पनि जान्छ तर मुख्य श्रेय उहाँलाई नै जान्छ।
हो,
तर उहाँकै जीवनकालमा पार्टी एकदमै तल पनि आयो, असफलताको हिसाबले तल पनि आएको छ। आज हामी 9 सिटमा झरेका छौँ।
जुन फागुन 21 ले देखायो।
उहाँको प्रधानमन्त्रीत्व कालमै भदौ 23-24 जस्ता घटनाहरू घटे, होइन, पार्टी विभाजन पनि भए, यी धेरै कुराहरू होइन, त्यो नेगेटिभ कुराहरू पनि भए, पोजिटिभ कुरा पनि मैले अघि भने, थुप्रै नै भए। त्यसो हुँदा एउटा नेतृत्व कसरी अगाडि आउँछ र कसरी त्यसले चाहिँ अवकाश लिनुपर्छ, यो स्वयं व्यक्तिले बुझ्ने कुरा हो। त्यसमा हामीले पार्टीमा एउटा प्रणाली स्थापित गर्न खोज्यौँ। 2 कार्यकालभन्दा बढी पार्टीको एक्जिक्युटिभ पोस्टमा नरहने भन्ने एउटा हामीले प्रणाली स्थापित गर्न खोज्यौँ। 70 वर्षभन्दा माथि पार्टीको प्रमुख पदमा नरहने भन्ने त्यो प्रणाली स्थापित गर्न खोज्यौँ। 9औँ महाधिवेशनबाट त्यो विधान पास गऱ्यौँ, तर 10औँबाट पनि त्यसलाई कन्टिन्युस गऱ्यौँ। तर 11औँ महाधिवेशनको नजिक नजिक आउँदा त्यसलाई हामीले बदल्यौँ। र यो सबै कुरामा के छ भने अब केपी ओलीको एउटा चमत्कारिक बेला होइन, उहाँले प्राप्त गर्नुभएको एउटा उपलब्धिको आकाशमा जुन उहाँ पुग्नु भएको थियो, त्यसको सेरफेरमा उहाँले पार्टीबाट राजनीतिबाट अवकाश लिएको भए उहाँका इतिहासहरू अझै ज्यादा जीवन्त हुन्थे भन्ने मलाई लाग्छ। त्यस हिसाबले हेर्ने हो भने 11औँ महाधिवेशनबाट फेरि उहाँले आफूलाई पुनः अध्यक्षमा ल्याएर ठिक गर्नु भएन भन्ने मेरो धारणा हो, होइन। त्यसले उहाँको हिजोका राम्रा इतिहासहरू पनि ओझेलमा परिरहेका छन् अथवा त्यसमाथि मान्छेको टिप्पणीहरू सकारात्मक भइरहेका छैनन्, किनभने आजका कतिपय घटनाहरूले त्यसलाई छेकिदियो। त्यहाँदेखि जस्तो भनौँ न, खेलाडीहरू पनि एकदमै उत्कृष्ट समयमा सन्यास लिन्छन्, होइन, कलाकारहरूको पनि त्यस्तो हुन्छ। तपाईँ हामीले पनि सायद जीवनमा त्यही गर्नुपर्छ होला, होइन। जति बेला अलिकति सफलताको सिँढी चढिराखिएको हुन्छ त्यो बेला नै उपयुक्त विधिबाट अवकाश लिने हो।
त्यो त अब ओलीको मामलामा त त्यो घर्कियो,
तर म बताउँदैछु, 11औँ महाधिवेशनबाट उहाँले त्यो गर्नुहोला भन्ने अपेक्षा थियो। हामीले उहाँलाई त्यो भन्यौँ पनि, किनभने भदौ 23-24 त्यो घटना थियो। यो निर्वाचनमा उहाँको नेतृत्वमा जाँदा राम्रो सफलता हुँदैन भन्ने पनि हामीलाई लागेकै थियो। पार्टी सेन्ट्रल कमिटीका धेरै साथीहरूले अब अध्यक्षको नेतृत्वबाट, केपी ओलीको नेतृत्वबाट निर्वाचनमा परिणाम राम्रो आउँदैन भनि नै रहनुभएको थियो। त्यो कुरा उहाँले बुझ्नुभएको थियो। त्यो बेला 11औँ महाधिवेशनमा स्वाट्टै उहाँले छोडिदिएको भएदेखि उहाँ एउटा अनुकरणीय पात्र नै हुनुहुन्थ्यो, भइरहेको थियो।
त्यो हाइट मेन्टेन भइरहेको थियो।
यिनै प्रसङ्ग उठाउने क्रममा अलिकति पार्टीभित्र बहस छलफलमा मैले भाग लिएको हो, बाहिर पनि त्यो छलफलमा मैले भाग लिन्छु, होइन। तर यसमा मेरो कुनै गलत पूर्वाग्रह छैन अध्यक्षप्रति। झन् अहिले यस्तो बेलामा म उहाँलाई कुनै भनौँ न अलिकति पेचिला शब्दहरूले उहाँको दुःख परेको बेलामा झन् उहाँलाई दुःखी बनाउन म चाहन्न।
ढिलै भए पनि अध्यक्षले अब अवकाशै लिँदा राम्रो हुन्छ भन्ने पक्षमा हो।
म त्यो त भदौ 23-24 पछि नै अब उहाँले पार्टीको राजनीतिक नेतृत्व गर्ने नैतिक धरातल छैन भन्ने ठाउँमा म निष्कर्षमा पुगे हुँदा मैले उहाँलाई 2 गते असोज 2 गते सेनाबाट बाहिर आउनु उहाँ, मैले असोज 5 गते त्यस्तै 11-12 बजीतिर भेटेको हुँ बिहानको। त्यो दिन नै मैले उहाँले मलाई के गर्ने भनेर चाहिँ सोध्नुभयो। मैले चाहिँ पार्टीको जिम्मेवारीबाट तपाईँ बिदा लिनुहोस् भनेको हुँ, होइन।
ए, असोज 5 गते
असोज 5 गते मैले त्यो शब्द पनि प्रयोग गरेको थिएँ, स्टप एन्ड स्टेप डाउन भनेको थिएँ मैले।
प्रत्यक्ष भेटमा। आजको दिनमा
त्यहाँदेखिको मेरो धारणा यथावत छ। तर यद्यपि 11 महाधिवेशनले उहाँलाई फेरि अनुमोदित गर्यो, होइन।
ओलीका लागि गर्यो, तपाईँहरूकै एमालेकै कार्यकर्ता नेताहरूले गर्नुभयो, प्रतिनिधिहरूले।
मलाई आशा थियो कि यत्रो हो अनुमोदित गर्यो, मलाई आशा थियो कि अब यत्रो महाधिवेशनले झन्डै झन्डै 70% मत उहाँले पाउनुभयो, 70% ओभर मत पाउनुभयो, होइन। त्यसो त अब उहाँको नेतृत्वमा हामीले यो निर्वाचनमा राम्रै परिणाम प्राप्त गरिएला भन्ने पनि त सोचियो नि, होइन। जब पार्टीको यत्रो पङ्क्तिले उहाँलाई अनुमोदन गरेको छ भने उहाँको आवश्यकता रहेछ भन्ने बुझियो नि त। मलाई त त्यो विश्वास थिएन, तर पार्टीले त त्यो अनुमोदन गर्यो नि त। त्यो अनुमोदन गरिसकेपछि हामी निर्वाचनमा गयौँ, होइन।
त्यो निर्वाचनमा त्यो बेग्लै कुरा हो, त्यसमा मलाई केही कमेन्ट छैन।
यद्यपि तपाईँ उम्मेदवार बन्नु भएन यो निर्वाचनमा।
त्यो निर्वाचनमा त्यत्रो पार्टी पङ्क्तिबाट अनुमोदित भएको नेताको नेतृत्वमा गएको निर्वाचनमा हामीले जे परिणाम प्राप्त गऱ्यौँ त्यसले के देखायो भने हाम्रो महाधिवेशनले ठिक निर्णय गरेनछ भन्ने त देखायो नि।
यसको सबै श्रेय पार्टी अध्यक्षको मात्रै हुन्छ यो परिणाम आउनुमा? यसका पछाडि चाहिँ नेपाली कङ्ग्रेसको पनि तपाईँले देखिसक्नु भएको छ, नेकपाको अवस्था पनि देख्नु भएको छ, स्वयं एमालेकै त्यस्तो छ।
यस्तो हो होइन, अरू पार्टीका साथीहरूले के गर्छन् त्यो उनीहरूको कुरा हो, उनीहरूको आन्तरिक कुरा हो होइन। सामान्यतया उपलब्धिमा पनि नेतृत्वलाई जस जान्छ, असफलतामा पनि नेतृत्वलाई अबजस जान्छ र नैतिक जिम्मेवारिताको कुरा हुन्छ होइन। अब उपलब्धिका मानक मैले बनाएँ भनेर त्यसमा गर्व गर्ने, असफलतामा त्यो मेरो हिस्सा हो भनेर नलिने हो भने त मिल्दैन नि त। त्यसैले उपलब्धिका मानक पनि केपी ओलीका मानक हुन्, त्यसमा हाम्रो साथ छ, पक्कै पनि साथ छ नि। तर इतिहास लेख्दा होइन मेरो नामभन्दा केपी ओलीकै नाम बढी लेखिन्छ नि, शङ्कर पोखरेलको नामभन्दा केपी ओलीकै नाम बढी लेखिन्छ नि।
लेखिन्छ।
तर केपी ओलीको त्यो एउटा सफलताको मानक बनाउन शङ्कर पोखरेलको भूमिका छ, उहाँको भन्दा कम भूमिका मेरो होला, तर मेरो पनि छ नि। तर भोलि अनुसन्धानकर्ताले अनुसन्धान गर्दा त केपी ओलीकै नाम लेख्छन् नि, उहाँकै नेतृत्वको लेख्छन्। त्यसैले आज असफलताको इतिहास लेखिँदा पनि उहाँकै लेखिन्छ। त्यस कारणले हामीले यसको एउटा नैतिक जवाफदेहिताको प्रश्न उठाएका हौँ।
ठिक छ, नेतृत्वले त्यसको नैतिक जवाफ लेला, इनिसिएसन लेला, उहाँ हिरासत मुक्त भइसके पछाडि फेरि पनि छलफल होला। अब उहाँकै नेतृत्वमा एमाले अगाडि बढ्न सम्भव छ कि छैन भन्ने चाहिँ विमर्श हुन्छ कि हुँदैन? अहिले त हस्ताक्षर अभियान पनि चल्दैछ अरे।
विमर्श हुन्छ होइन। अब पार्टीको ठुलो पङ्क्तिले के भन्छ मलाई थाहा छैन होइन।
तपाईँको आफ्नो लाइन स्पष्ट गर्नुहोस् न, तपाईँको लाइन चाहिँ के हो अब?
हिजोकै अवस्था, हिजोकै मनस्थितिमा पार्टी पङ्क्ति छ जस्तो मलाई लाग्दैन। तर पनि त अब पार्टीव्यापी यसमा त छलफल गर्नु पर्यो, केन्द्रीय कमिटीमा छलफल गर्नु पर्यो, केन्द्रीय कमिटीको बैठक आह्वान गर्नु पर्यो। अब उहाँको पहिला त यसमा के छ भने उहाँको हिरासत बस्ने कुराको अवस्था के हुन्छ त्यो निश्चित होस् होइन। हामी चाहन्छौँ कि उहाँ छिटोभन्दा छिटो त्यहाँबाट मुक्त हुनुहोस्। उहाँलाई गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले, प्रतिशोधपूर्ण ढङ्गले गिरफ्तारी गरेको छ, प्रतिशोधै हो होइन, प्रतिशोध हो र कानुनी हिसाबले पनि यो मिल्दै मिल्दैन।
प्रतिशोध हो।
तर आजको एउटा जनमत पाएको सरकारले ज्यादा उत्साहमा प्रतिशोध लिने काम गरिरहेको छ होइन। त्यसको पनि एउटा कानुनी छिनोफानो होस् भन्ने हाम्रो भनाइ छ। कानुनी छिनोफानो भइसकेपछि उहाँ मुक्त भएर आउनुहुन्छ, आएपछि हामी उहाँको अध्यक्षतामा सेन्ट्रल कमिटीको मिटिङ बस्छौँ। आज मैले तपाईँसँग जे कुरा भनिरहेको छु त्यो कुरा उहाँकै अगाडि म भन्छु नि सेन्ट्रल कमिटीमा होइन, अरूले पनि भन्नुहुन्छ होला नि त होइन, त्यहाँ हामी छलफल गर्छौँ नि होइन। अब मलाई के लाग्छ भने अब फेरि पनि पार्टी अध्यक्ष केपी ओलीले पार्टी अध्यक्षकै रूपमा नेतृत्व गरिरहनु सान्दर्भिक छैन भन्ने मेरो ठम्याइ हो होइन, मेरो मान्यता हो।
यदि भोलि मेजोरिटी नै जुट्यो भने, फेरि उहाँकै पक्षमा बहुमत भयो भने, उहाँकै नेतृत्वमा जानुपर्छ भनियो भने
अब त्यो त अस्ति पनि त महाधिवेशनमा उहाँ अध्यक्ष नहुनुहोस् भन्ने हाम्रो चाहना थियो, महाधिवेशनले बनाइदियो। अब पार्टीको मेजोरिटीले उहाँकै नेतृत्वबाट फेरि चमत्कार हुन्छ भन्यो भने मैले के गरौँ? कम्युनिस्ट पार्टीमा कुनै पनि पार्टीमा नेतृत्व अथवा निर्णयको त एउटा प्रक्रिया हुन्छ
सहनुको विकल्प छैन। त्यसो भए कङ्ग्रेसले त विशेष महाधिवेशनबाटै नेतृत्व परिवर्तन गरेर गयो होइन?
होइन। त्यस्ता विकल्प एमालेमा पनि छन्, नभएका होइन।
4 लाख हस्ताक्षर अभियान पनि चलेको छ, त्यो यथार्थ हो?
तर के छ भने कङ्ग्रेसको साथीहरूले जे गरे एमालेमा त्यही फोटोकपी गर्नुपर्छ भन्ने छैन।
हस्ताक्षर अभियान
एमालेको अर्कै विशिष्ट अवस्था हो होइन।
तपाईँलाई रहर छैन पार्टी चलाउन, पार्टीको अध्यक्ष बन्न योगेश भट्टराईजी?
अहिले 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 म बताउँछु तपाईँलाई। अहिले हामीले पार्टीलाई एकदमै बहुआयामिक ढङ्गले पुनर्गठन गर्नु छ। त्यसको मतलब नेतृत्व, नीति, व्यवहार, कार्यशैली, विचार, आइडियोलोजी धेरै कुरामा हामीले पुनर्विचार गर्नु छ, पुनर्गठन गर्नु छ। तर अवस्था के छ? पार्टी अध्यक्ष गिरफ्तारीमा हुनुहुन्छ।
हो,
त्यसकारण यो एउटा संवेदनशील अवस्थामा हामीले यी सबै कामहरू हतारमा लतपतमा गर्ने होइन कि एउटा होसियारीपूर्वक र संयमताका साथ गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। हामीले यत्रो समय त पर्खिरहेका छौँ भने अर्को 10-12 दिन अध्यक्षको स्थिति बढीमा भनौँ न, ल यिनीहरूले प्रवाह गरेर नै राखेर चाहिँ नि गरेछन् भने पनि 24 दिन त हो नि होइन। 24 दिनपछि त अदालतले एउटा फैसला त दिनैपर्छ होइन। अझै बन्दी प्रत्यक्षीकरणको त सर्वोच्चमा विचाराधीनमा छ, हेर्दा हेर्दैमा छ।
हेर्दा हेर्दैमा छ हिजो।
भनेपछि अब त्यो त्यहाँ पनि बहस होला। भनेपछि उहाँको स्थिति स्पष्ट भएपछि होइन, उहाँ बाहिर आएर उहाँले अध्यक्षता गरेको बैठकमै हामी छलफल गरौँ न।
अब महाधिवेशन जस्तो विशेष महाधिवेशनको कुरा भयो, म सुन्नु न, म यो हस्ताक्षर मलाई त्यति थाहा छैन, त्यो मलाई त्यति थाहा छैन होइन।
होइन, हस्ताक्षर अभियान यथार्थ हो। अहिले 4 लाख हस्ताक्षर।
म चाहिँ के भन्छु भने विशेष महाधिवेशन भनेको पार्टीभित्र त्यसले कन्फ्लिक्ट जन्माउँछ, द्वन्द्व जन्माउँछ। हामी त्यो द्वन्द्वको बाटो नहेर्ौँ कि हामी महाधिवेशनमा चाहिँ जाउँ, तर पार्टीको रेगुलर महाधिवेशन गरौँ। त्यो भनेको 12औं महाधिवेशन हुन्छ होइन। त्यो 12औं महाधिवेशन भनेको समयभन्दा पूर्व नै गर्नुपर्छ। जस्तो अघिल्लो महाधिवेशन पनि हामीले एक वर्ष अगाडि गरेका हौँ। अब आजको परिस्थितिको चेपुवाले, आवश्यकताले मलाई लाग्छ कि हामीले 6-8 महिनाभित्र पार्टीको 12औं राष्ट्रिय महाधिवेशन गर्नुपर्छ।
जम्मा 4 महिना भएको छ उहाँ इलेक्टेड भएको 70%ले, यो चाँडै भएन।
हो हो होइन, यो सामान्य स्थितिको हिसाबले त अति धेरै चाँडै हो नि होइन, त्यसमा त के विवाद छ र, तर परिस्थिति सामान्य छैन नि।
नेतृत्व परिवर्तन नहुने स्थिति आयो भने के हुन्छ?
त्यही बेला सल्लाह गरौँला नि,
त्यस्तो अरू कुनै प्लान छैन।
त्यही बेला सल्लाह गरौँला।
एउटा किता एउटा पङ्क्ति चाहिँ यही तरिकाले एमाले अगाडि बढ्न सक्दैन भन्ने लाइनको तपाईँ पनि त्यसको बिलङ गर्नुहुन्छ। तर अब यो एमाले विभाजन उन्मुख हुँदैछ, गुटगत राजनीति तीव्र भयो, व्यापक भयो, अब यहाँ सकिँदैन भन्ने खालको पनि एउटा मनस्थिति बनिसकेको छ धेरै नेताहरूको हो।
तपाईँलाई एउटा कुरा स्पष्ट गर्छु कि एमाले पुनर्गठित हुन्छ, विभाजित हुँदैन।
त्यो मनसाय छैन।
कसैको छ भने त मलाई थाहा छैन, तर त्यो हुँदैन। म त्यो भने नि त पुनर्गठित हुन्छ। एमाले आजको अवस्थामा पनि रहँदैन, यो यथास्थितिवादमा एमाले जान सक्दैन र एमाले पुनर्गठित हुन्छ र एकताबद्ध बाटोबाट हुन्छ।
त्यसको विकल्प को हुन्छ त्यसो भए? नेतृत्वको विकल्प, अर्को नेतृत्व योगेश भट्टराईजी तपाईँ हुनुहुन्छ?
सल्लाह गरौँला,
तपाईँ हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ?
सल्लाह गरौँला। आजै त्यो सम्भव छैन भने पनि भोलि महाधिवेशनमा होला, कहिले होला, त्यो सम्भव हुन पनि सक्छ, हेरौँ न, नहतार्यौँ।
संसदीय दलको नेता छनौटमा पनि कता कता निग्रियो।
किनभने यो एकदमै भन्छौँ नि हामी, काँचो धागोले बाँधिएको अवस्थाको एकतामा अड्या छ नि त एमाले। त्यो काँचो धागोले टुट्यो भने के हुन्छ, जान्छ के। त्यसैले मैले हामदाम गरेर त्यो बढ्ता उ गरेर चाहिँ नेतृत्वको दाबी गर्ने, अर्कोले नेतृत्वको दाबी गर्ने, दाबी गर्नुहुन्छ तर पाइन्छ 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 पाइन्छ, त्यो हिम्मत पनि छ, आँट पनि छ, नभएको होइन कि।
दाबी त गर्न पाइयो नि, दाबी गर्न सक्नु पर्यो, हिम्मत चाहियो, आँट चाहियो क्या त्यो पनि।
तर परिस्थितिलाई हामीले एकदमै ख्याल गर्नुपर्छ।
अहिलेसम्म तपाईँले दाबी गर्नु भएको छैन नि।
हामी कस्तो परिस्थितिमा छौँ भने हामी एकदमै जटिल परिस्थितिमा छौँ। थोरै पनि बुद्धि पुर्याइएन भने हामी योभन्दा अझै तल जान्छौँ। थोरै मात्रै बुद्धि पुर्याइयो भने हाम्रो फेरि उकालो यात्रा हुन्छ, उकालो यात्रा नै सुरु हुन्छ, उँभो नै जान्छौँ हामी होइन। तर हामी उँभो जानु छ नि त, जनमतको हिसाबले उँभो जानु छ, फर्किनु छ नि। 32 लाख जनमत प्राप्त भएको पार्टी हो नि कुनै बेला यो होइन।
हो,
अस्तिकै चुनावमा पनि, अघिल्लो चुनावमा पनि हामीले 28.5 लाख मत प्राप्त गरेको पार्टी हो नि।
79 मङ्सिर 4 मा पनि।
त्यस कारणले हामी फेरि पनि त्यहाँ फर्किन्छौँ, फेरि पनि त्यहाँ फर्किन हामी सबै संयम र धैर्यताका साथ जानुपर्छ होइन। मै नेतृत्व भएर मात्रै त्यहाँ पुगिन्छ भन्ने त्यो हट लिनु हुँदैन, जोसुकै पनि।
होइन, परिवर्तन चाहने नेताले आफू पनि त अग्रसर हुन सक्नु पर्यो, अगाडि बढ्न सक्नु पर्यो।
सुन्नु न, अहिले एकदम नयाँ नयाँ पुस्ताको चाहिँ माग आइरहेको छ, चाम बढिरहेको छ, नयाँ नयाँ साथीहरू आएर हामी हाँक्छौँ भन्नुभयो भने उहाँहरूलाई सुम्पेर हामी निस्किन पनि सक्छौँ,
हो, त्यो त सम्भव देखिएन एमालेमा, संसदीय दलकै नेतामा देखि त हालियो।
हुनसक्छ, किन नहुनु होइन। संसदीय दलको नेताको चुनाव
सुमाङ न्याङजी पनि अग्रसर त हुनुभएको थियो त, अनि उहाँ ब्याक हट्नुभयो।
हो, सुवाङजीलाई पनि,
राजेन्द्र राईजीहरू प्रस्तावक समर्थक जुटिसक्नु भएको थियो, खुट्टा कमाउनु भयो कताबाट।
अब सुवाङजीलाई पनि नेकपा एमालेको नेतृत्वमा जाने बाटो उहाँले बनाउनु भयो भन्ने मलाई लाग्छ कि त्यो दलको नेताको छनौट प्रक्रियाबाट उहाँ अब एउटा राजनीतिको एक्टिभ पात्र हो अब होइन। हिजो उहाँलाई एक्टिभ रूपमा हेरेको थिएन, अब राजनीतिमा नेकपा एमालेको राजनीतिभित्र हस्तक्षेप गर्ने एउटा एक्टिभ पात्र सुवाङजी हो होइन। संसदमा अरू साथीहरू छन्, ऐनहरू छन्, पश्चिमबाट आउनुभएका उहाँहरू हुनसक्छ होइन। संसद बाहिरका चाहिँ अब हिजो विद्यार्थी युवा सङ्घमा बसेर काम गरेका, नेतृत्वमा बसेर काम गरेका साथीहरू अहिले पार्टीको सेन्ट्रल कमिटीमा हुनुहुन्छ, उहाँहरू हुन सक्नुहुन्छ होइन। हामी हुन सक्छौँ होइन। नेकपा एमालेमा एकदमै नयाँ फेस, लगभग जेनजी फेसदेखि विगतका 46 सालको आन्दोलनबाट परिपक्व भएको, 62-63को आन्दोलनमा अग्रभागमा बसेको, शान्ति प्रक्रियादेखि संविधान निर्माणसम्मका यावत यात्रामा पार्टीलाई लिड गरेको त्यो पङ्क्ति पनि आशलाग्दो पङ्क्ति छ के नेकपा एमालेमा। जेनजीदेखि त्यो पङ्क्तिसम्मले मिलाएर जान सक्छ नि त नेकपा एमाले।
हामीले पनि पोल गरेका थियौँ, सुहाङ नेम्बाङ, कि रामबहादुर थापा बादल? जनताको मत लिने क्रममा 99% करिब 10,000 मत जाहेर भएको छ, त्यसमा सुहाङ नेम्बाङ भन्ने नाम आएको थियो, 99%। अनि गलत भएन त्यहाँनिर? पार्टीले सही डिसिजन गर्न सक्यो? यो कसरी चाहिँ ब्रेकडाउन भयो?
होइन, म त्यसमा के भन्छु भने यो दलको नेता छान्ने दिन बिहान मैले महासचिवलाई फोन गरेको थिएँ। महासचिव कमरेड, आज दलको नेताको निर्णय गर्ने कुरा त्यति उपयुक्त हुँदैन कि एक दुई दिन अलिक पर सारौँ, अलिक छलफल गरौँ न, होइन। मैले त्यो भनेको थिएँ, कुनै नयाँ साथीले दाबी गर्ने, अब पार्टीको नेतृत्वले बादल दाईलाई बनाउने, होइन। अब हाम्रो परम्परा चाहिँ नि पार्टीको प्रमुख पद भएको मान्छे नै दलको नेता हुँदै आएको, होइन।
हो,
यद्यपि बिचमा केही खण्डित पनि गरेका छौँ हामीले। त्यसो हुँदा आम जनताको अपेक्षा र हाम्रो निर्णय चाहिँ फेल खान्छ है, मिल्दैन है, होइन। जनताको अपेक्षा एक खालको छ, हामीले गर्नुपर्ने निर्णय अर्को खालको छ। त्यसो हुँदा यसलाई अरू दुई चार दिन छलफल गरौँ, आजै नगरौँ, यसले म्यासेज राम्रो नजान सक्छ। जसलाई बनाउन हामी खोज्दैछौँ उहाँलाई बनाएकोमा पनि उहाँलाई आफै पनि खुसी नहुने अवस्था हुनसक्छ। त्यस कारणले एक दुई दिन पर्ख्यौँ भनेर महासचिव लगायत केही नेतालाई मैले भनेको थिएँ, होइन। मेरो आग्रह त्यो थियो, प्लिज यो नगर्नुहोस् आज भनेको थिएँ। फेरि के छ भने हामीले दलको नेता छानिहाल्नुपर्ने अवस्था पनि थिएन नि।
थिएन,
दुई चार दिन पछि गएर के हुन्थ्यो, हामी प्रमुख प्रतिपक्षी दल त होइनौँ।
होइन,
प्रमुख प्रतिपक्षी दल भए पो संसदमा केही उनका त्यो वैधानिक व्यवस्थाहरू छन्, होइन।
रेकमेन्डेसन वैधानिकहरू छन्।
यो संवैधानिक परिषदको बैठकमा जाने लगायतका केही प्रमुख प्रतिपक्षी दलका आफ्ना खालका टिओआर छन् नि त। त्यसो हुँदा त्यो पनि होइनौँ हामी, होइन। अब ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बस्दै गएर चलाए पनि भइहाल्छ। अहिले नै किन हामी एकदम हतार हतार गर्ने भन्ने मेरो राय थियो, होइन।
फोनबाटै तपाईँले भन्नुभयो, सम्झाउनु पनि भयो।
मैले महासचिव लगायत केही नेताहरूलाई त्यो भने, उहाँहरूले पनि त्यसलाई पोजिटिभली नै लिनुभएको थियो।
उहाँको प्रतिक्रिया के थियो?
तर त्यहाँ कार्यान्वयन गर्ने बेलामा सावधानी भएन मेरो विचारमा, होइन। अलिकति सावधानी भएन के। जस्तो सुवाङजीले बादल दाईले दुवैले दाबी गरिसकेपछि ल ठिक छ हामी छलफल गर्दै गरौँ, दुई चार दिनपछि गरौँ है भनिदिया भए हुन्थ्यो। त्यसलाई निर्णयार्थ लाँदाखेरि राम्रो मेसेज गएन,
धेरै नेता कार्यकर्ताहरूको त दोहोरी चल्यो नि, होइन?
चल्यो, राम्रो भएन। मैले त्यही भने नि,
सुवाङजी नै आउनुपर्छ भन्ने पनि त रहेछ नि त पार्टीभित्र त, होइन? युवा नेतृत्व आउनुपर्छ, यसले चाहिँ राम्रो मेसेज जान्छ भन्ने त रहेछ नि त।
थियो नि त्यो आजको म चाहिँ आजको आम जनमानसको त्यो अभिव्यक्ति हो नि, होइन। अब हाम्रो चाहिँ बाध्यता के हो भने रामबहादुर दाईलाई बनाउनु पर्ने बाध्यता छ पार्टीभित्रको पोर्टफोलियोको हिसाबले, होइन।
सब अध्यक्षको पनि त सदाशयता रह्यो नि त, त्यसमा बनाउनु पर्यो भन्ने हो नि त, होइन?
होला अध्यक्षको पनि होला, त्यो मलाई थाहा छैन, होइन।
दबाब आयो नि त उहाँको पनि।
अब मैले थाहा नभएको कुरा मैले त्यो जिम्मा लिने कुरा भएन। अब त्यस्तो अवस्थामा म त के अपेक्षा गर्थेँ भने रामबहादुर दाई चाहिँ दलको नेता, सुन्नु न, दलको नेता भएपछि सोसल मिडियामा वार्ती उहाँको पक्षमा बधाई आओस् भन्ने चाहिन्छ नि त, होइन।
आफै चाहिँ ब्याक भइदिए हुन्थ्यो, होइन?
होइन, उल्टो भयो नि, होइन।
उल्टो भयो,
एउटा दुईवटा बधाई आए, अधिकांश के हो भने सुवाङलाई किन बनाएनौ भन्ने आयो नि त।
आयो।
यो त राम्रो भएन नि, होइन। हाम्रो अपेक्षा त बादल दाईको पक्षमा एकदम शुभकामना बधाई आओस् भन्ने हुनु पर्थ्यो नि, थियो नि, होइन।
समाजको भावना त त्यही प्रकट भयो नि त।
त्यो परिणाममा त्यस्तो नहुँदाखेरि अलिकति त्यहाँ सावधानी भएन। अब यसलाई अरू कुनै निर्णय प्रक्रियाबाट सच्याउनुपर्छ।
संसदीय दलको नेताको हैसियतले संसदको रोस्टममा उभिएर बोल्दै गर्दाखेरि बादलजीको स्क्रिप्ट कसले तयार पार्यो?
मलाई थाहा छैन, उहाँले नै गर्नु।
सचिवालय नै बस्नुपर्ने स्थिति आयो, फिर्ता लिनुपर्ने स्थिति आयो।
त्यसमा केही पार्टीका स्ट्यान्डिङ पोलिसीहरूसँग बाजियो के बाजियो। अब त्यो उहाँको नियत पनि त्यस्तो होइन होला। अब अलिकति यस्तो छ कि अब अहिलेको निर्वाचन यो भदौ 23-24 को, म अलिक सिधा भन्छु है तपाईँलाई ल, भदौ 23-24 को घटना, निर्वाचनको परिणामबाट हाम्रो पार्टी, हाम्रो नेतृत्व अलिक आक्रोशित छ, यो सत्य हो नि, होइन। हामी आक्रोशित छौँ, म पनि आक्रोशित छु होला कि। त्यो आक्रोशित मनस्थितिको अभिव्यक्ति बादल दाईले गर्नुभयो, तर त्यसले पार्टीको स्थापित सिद्धान्तलाई बोकेन। पार्टीले बनाएका स्थापित मानकहरू छन् नि, त्यो मानकलाई त्यसले अलिकति बोकेन। त्यसले गर्दा कतिपय सन्दर्भमा कन्फ्युजनहरू भए, होइन, सेनाको सम्बन्धमा, ब्युरोक्रेसीको सम्बन्धमा, अरू सम्बन्धमा, अझै ठुलो कुरा त भनौँ न अहिलेको जनमतकै सम्बन्धमा के, होइन। अहिलेको जनमत जेसुकै भए पनि राजसभाको पक्षमा गएकै हो के, यो हामीले त स्वीकार्नुपर्छ के। पहिला यो स्वीकारेपछि मात्रै हामी ठिक ठाउँमा आउँछौँ। हेर्नुहोस्, यो जनमत किन गयो, कसरी गयो, त्यसका कारण खोजौँला के? तर गएकै हो नि, भोट हालेकै हो नि।
हो,
तपाईँले भोट हाल्ने बुथमा सेनाले तपाईँलाई यहाँ भोट हाल भन्यो त भनेन नि, होइन?
ब्यालेट बक्समा त उसकै पक्षमा मत त आयो।
त्यहाँ चाहिँ तपाईँलाई चाहिँ त्यो सही गरेर मतपत्र दिने मतदान अधिकृतले घन्टीमा भोट हाल्नुहोस् है, नत्र ठिक हुँदैन त भनेन नि। भनेपछि ब्युरोक्रेसीले, सेनाले, अर्कोले यसो गरेर चाहिँ नि उहाँलाई जितायो भन्ने कुरा त भएन नि। तर त्यो चाहिँ पार्टीको मान्यतासँग विपरीत भयो। त अर्को जनमतलाई अस्वीकार गरे जस्तो कुरा भयो के। एमाले जस्तो पार्टीले कुनै अवस्थामा पनि जनमतलाई अवहेलना गर्नु हुँदैन, हामी गर्दैनौँ। त्यस कारणले त्यो कुरा अलिकति मिलेन र हामीले पार्टी स्थायी कमिटी के भन्छ यो सचिवालयको आपतकालीन जस्तो बैठक बसेर त्यो कुरालाई सच्यायौँ।
उहाँले चाहिँ त्यो रियलाइज गर्नुभयो।
उहाँकै अध्यक्षतामा बसेको,
तर खगराज अधिकारीजीसँग मैले कुरा गर्दा केही पनि भएको छैन त्यसमा, उहाँले जे भन्नुभएको छ राइट भन्नुभएको छ, ठिक भन्नुभएको छ भन्नुभएको थियो कि आज बिहान।
उहाँले भनेको उहाँकै प्रसारण गरिदिनुहोस्, मैले भनेको मेरै प्रसारण गरिदिनुहोस्।
अब अहिले चाहिँ अध्यक्ष ओलीजी असफल हुने ठोस आधार भनेको एउटा निर्वाचन र भाद्र 23 र 24 को जेनजी विद्रोह हो, यी दुईटा आधार मात्रै हो। उहाँको नेतृत्व सफल हुन सकेन भन्ने आधारहरू
यसलाई सकेन सफलता उहाँले लिन पाउन उहाँको नेतृत्वमा हामीले परिणाम निकाल्न सकेनौँ नि त।
यी दुईटा कुराले मात्रै हो, यी दुईटै कुराले मात्रै हो उहाँको ठोस परिणाम चाहिँ।
होइन, पछिल्लो घटना त त्यही देखियो, तर अब त्यसका चाहिँ ब्याकग्राउन्ड त अनेक होला नि, त्यतातिर नजाउँ न। एउटा लिडरले जब आफ्नो नेतृत्वमा सफलता प्राप्त गरिँदैन, सफलता प्राप्त गर्ने लक्ष्य राखेर हिँडेको छ, पाइँदैन भने त्यो लिडरले आफ्नो जिम्मेवारी छोडेर अर्कोलाई दिनुपर्छ के।
एमाले पुनर्गठनको स्पष्ट खाका चाहिँ के हो आज?
हामीले 11औँ राष्ट्रिय महाधिवेशनमा लिखित डकुमेन्ट नै पेस गरेका छौँ, त्यही नै हो नि त खाका। हामीले जस्तो बहुदलीय जनवादको विश्लेषण, व्याख्या, बुझाइ, कार्यान्वयन, त्यसमा कहाँ हामी चुक्यौँ सविस्तार त्यहाँ हामीले भनेका छौँ, होइन? बहुदलीय जनवादको कार्यान्वयनको सन्दर्भमा हामी चुकेका छौँ नि धेरै ठाउँमा। बहुदलीय जनवाद जो कमरेड मदन भण्डारीको अगुवाईमा हामीले स्थापित गऱ्यौँ, त्यो सिद्धान्त ठिक थियो, त्यसलाई विकसित गर्दै ल्यायौँ, 8औँमा 9औँमा अधिवेशनमा विकसित गर्दै ल्यायौँ, 10औँमा विकसित गर्दै ल्यायौँ, त्यसले नै हामीलाई चाहिँ सफलताको उचाइमा पनि पुर्यायो। तर त्यसको जब कार्यान्वयनमा हामीले ठिक ढङ्गले बाटो समाउन सकेनौँ, अनि हामी पछाडि हट्दै असफलता असफलता असफलतातिर गयौँ, होइन? अब नेपालको राजनीतिमा बहुमत पाएका, झन्डै 2/3 बहुमत पाएका प्रधानमन्त्रीहरूले त्यो सरकार टिकाउन सकेनन्। त्यसमा एउटा केपी ओली पनि पर्नुभयो, 74मा गिरिजाप्रसाद कोइराला पर्नुभयो, प्रचण्डजी पर्नुभयो, होइन?
नेकपा हुँदा चौरात्तरमा।
काङ्ग्रेस, माओवादी, हामी तिनटै असफल भयौँ नि, बहुमतलाई 5 वर्ष टिकाउन सकेनौँ नि। त्यस कारणले यी सबै घटनाक्रमहरूको माइक्रो लेभलमा हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्छ र त्यसको एउटा समग्र खाका हामीले 11औँ राष्ट्रिय महाधिवेशनमा पेस गरेका छौँ। सङ्गठनहरू, पार्टीहरू सामूहिकतामा चलेनन्, होइन? व्यक्ति केन्द्रित ज्यादा भए, सामूहिकताको प्रणालीमा गएको भए सामूहिक जवाफदेहिता पनि हुन्छ नि। त्यस कारणले यसलाई फेरि सामूहिकतामा फर्काउँ। पार्टी सदस्यहरूको भ्यालु नै भएन, होइन? त्यस कारणले वार ती पार्टी सदस्यता बढाइयो, तर त्यसले आफ्नै पार्टीलाई भोट हालेन, यो अवस्था छ।
हो,
तलका सङ्गठनहरू जसरी राजनीतिक वैचारिक ढङ्गले उभिनु पर्थ्यो उभिएनन्, जनसङ्गठनहरू जसरी तिखो ढङ्गले आउनु पर्थ्यो आएनन्, होइन? पार्टीको चाहिँ सामाजिक छवि कमजोर हुँदै गयो, जनतासँगको कडी टुट्दै गयो, अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले सन्तुलन राख्न सकेनौँ, देशभित्रका राजनीतिक शक्तिहरूसँग पनि यथोचित सन्तुलन राख्न सकेनौँ र त्यसको समग्रतामा यो परिणाममा आयौँ। र यो आउँदाखेरि नेतृत्व कसले गर्नुभएको थियो भन्दा कमरेड अध्यक्षले गर्नुभएको थियो, केपी ओलीले।
अध्यक्ष पक्राउ पर्दा पनि सडकमा त्यस्तो रुझान त देखिएन, मास पनि देखिएन, आन्दोलन पनि देखिएन, होइन?
त्यो होइन, त्यो पनि एउटा कारण भन्नुहोस्। तर यी समग्रतामा मैले अघि भने नि, नेतृत्वलाई उपलब्धिको जस पनि जान्छ, हेर्नुहोस्, होइन? उपलब्धिको जस पनि जान्छ। जस्तो भनौँ न, आधुनिक चीन बनाउनमा देङ सियाओपिङको नेतृत्व छ भन्छौँ नि हामी, तर देङ सियाओपिङसँग कति हजार पार्टीका मान्छेहरूले काम गरे होलान्, तिनीहरूको नाम कहीँ सुन्नुभएको छ?
हो, छैन,
होइन, छैन नि। आज विश्वको महाशक्ति राष्ट्र अमेरिकासँग को जुत्दैछ? सी जिनपिङ जुत्दै हुनुहुन्छ, उहाँको नाम आउँछ।
हो,
तर सी जिनपिङलाई साथ दिने लाखौँ करोडौँ चिनिया कम्युनिस्ट पार्टीका सदस्यको नाम आउँदैन के, होइन?
आउँदैन,
त्यसैले चीनलाई विश्वको पहिलो अर्थतन्त्र, पहिलो सामरिक शक्ति, विश्वको महाशक्ति बनाउँदा पनि त्यसको जस उहाँलाई जान्छ, सी जिनपिङलाई जान्छ। यदि उहाँले चिनलाई क्र्यास गर्नुभयो, यसमा सक्नु भएन भने त्यसको अबजस र टिप्पणी पनि उहाँकै हुन्छ, भोग्नुपर्छ, होइन?
भोग्नुपर्छ उहाँले।
यो हो नि त नेतृत्व भनेको।
एउटा आरोप छ पार्टीभित्र गुटबन्दी बढाउनुमा चाहिँ तपाईँ कतिको जिम्मेवार?
म पनि होला नि, किन नहुनु।
तपाईँका कारणले पनि गुटबन्दी व्यापक चर्किया छ।
तर तपाईँले यो गुट भन्ने कुरालाई हाम्रो नेपालको राजनीतिमा नेगेटिभ सेन्समा प्रयोग गर्छन्, होइन? गुट भनेको समूह हो नि, होइन?
समूह हो एउटा कित्ता।
म यसलाई नकारात्मक ढङ्गले मात्रै हेर्दिनँ, होइन? पार्टीभित्रका हरेक गुटहरूले राम्रोको निम्ति प्रतिस्पर्धा गर्यो भने त्यो गुटबन्दीले राम्रो परिणाम ल्याउँछ। पार्टीभित्रका गुटहरूले, होइन, राम्रो कामको निम्ति भन्दा नराम्रो कामको निम्ति परिचालित भयो भने त्यसले पार्टीलाई ध्वस्त बनाउँछ। पार्टीमा लाइक माइन्डेडहरूको समूह हुन्छ आधुनिक पार्टीमा जहाँ पनि, होइन? एउटा पोलिटिकल साइन्सले त्यही भन्छ। कतिपय युरोपियन र एसियाकै कतिपय मुलुकमा त एउटै पार्टीभित्र तपाईँको सत्ता पक्ष र प्रतिपक्षको वैधानिक व्यवस्था हुन्छ। म अस्ट्रेलिया गएको बेला त्यहाँको चाहिँ लिबरल पार्टीभित्र पनि दुईवटा समूह हुँदो रहेछ, अनि त्यहाँको अर्को चाहिँ प्रोग्रेसिभ, अलिकति प्रोग्रेसिभ टाइपको लेबर पार्टीको बिचमा पनि लेबरभित्र पनि लेबर र लिबरल हुँदो रहेछ कि।
दुईटा समूह,
लेबरभित्रका यिनीहरू लिबरल भन्दा रहेछन् कसैलाई, तिनीहरूको आर्थिक सामाजिक कार्यक्रम अलिक बेग्लै, अनि लेबरभित्रका अलिकति प्रोग्रेसिभ, अलिक प्रोग्रेसिभ हुँदो रहेछन्।
एउटै पार्टीमा दुईटा सोच, दुईटा पद्धति।
र लिबरलमा पनि त्यही हुन्छ। भनेपछि कतिपय देशका पार्टीहरूमा के हुन्छ भने पार्टीको सेन्ट्रल कमिटीको मिटिङमै ल फलानु समूहको तर्फबाट प्रतिनिधित्व गर्दै विचार व्यक्त गर्नुहोस् भन्दो रहेछ क्या, होइन?
ए, एउटै पार्टी हो, नेता एउटै पार्टीकै हुन्।
एउटै पार्टी हो, एउटै पार्टी हो, एउटै त्यो चलेकै छन् कि ती पार्टी, त्यहाँ कुनै नराम्रो भएको छैन कि, चलेकै छन्।
नेपालमा त यसको ठ्याक्कै उल्टो अपव्याख्या हुन्छ, गुटबन्दी।
अब नेपालमा चाहिँ के भन्छ भने अब व्यक्ति केन्द्रित, स्वार्थ केन्द्रित गुटहरू बनेर नै बिग्रिया हो, होइन? गुटहरू नै पोलिटिकल भयो भने त पार्टी झन् बढी पोलिटिकल हुन्छ,
अहिलेको विवादले एमालेलाई थप कमजोर त बनाउने होइन, त्यो दिशामा त जाँदै छैन एमाले।
होइन? विवाद भएन, सुन्नु न, यो एमालेमा विवाद कहिले छैन भन्नु त, आज मात्रै भएको विवाद हो यो।
अहिले सतहमा छ, रसातलमा छ अहिले।
म एमाले, सुन्नु न, म एमालेमा एकदम नजिकबाट काम गरेको 2040-41 सालबाट हो। तपाईँ जन्मेकै थिएन, होइन?
म त जन्मेको थिएन, म त्यसको अझै धेरै पछि त।
आज तपाईँले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ। 40-41 सालबाट त एमालेको नजिकको विवादबाट हेर्दै आएको छु म, होइन?
तपाईँ सक्रिय नै हुनुहुन्थ्यो?
त्यो बेलादेखि म पार्टीको सक्रिय मान्छे हो नि। र पार्टीभित्र चाहिँ महासचिवलाई कारवाही गरेको पार्टी हो यो। हेर्नुहोस्, महासचिव त्यति बेला प्रमुख पद हो नि, आजको अध्यक्ष भने जस्तै सिपी मैनाली हुनुहुन्थ्यो, अहिले पनि सिपी दाई हुनुहुन्छ, होइन?
हो हो, हुनुहुन्छ।
उहाँलाई पार्टी महासचिवबाट हटाएर कारवाही गरेको पार्टी हो। तर उहाँले पार्टी छोड्नु भएन, त्यही पार्टीमा बस्नुभयो, काम गर्नुभयो, 46 सालपछि चाहिँ पटक पटक सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो, हो। त्यो पार्टी हो यो विवाद। हेर्नुहोस्, हामीले अनेक अनेक एजेन्डामा बहस विवाद गरेका छौँ।
शक्ति हुँदाखेरि त सबैलाई हटाइदो त रहेछ नि त, उपाध्यक्ष पनि हटाएकै पार्टी हो नि त अहिले पनि।
हेर्नुहोस्, 43 सालमा तपाईँको पञ्चायतको चुनावमा भाग लिएको पार्टी हो यो। त्यो चुनावमा भाग लिनुहुन्छ कि हुन्न भन्ने यति व्यापक बहस भयो पार्टीमा, हो। कमरेड मदन भनेर अहिले जनताको बहुदलीय जनवाद अगाडि सार्दा यो विचार चाहिँ दक्षिणपन्थी छ, यो संशोधनवादी छ, यो मार्क्सवादी विचार भएन भनेर उहाँमाथि यति प्रहार भयो। त्यो बेला आजका त यो पद पाइयो कि पाइएन भन्ने विवाद न हो, त्यो बेलाको त पोलिटिकल विवाद हो नि, आइडियोलोजिकल विवाद हो, बहस हो नि।
हो,
त्यहाँदेखि पार्टीभित्र आइडियोलोजिकल बहस होस् भन्छु कि मैले, यो के पद पायो के पद पाएन यो चाहिँ स्वार्थ केन्द्रित विवाद हो, होइन?
यहाँ पुगिन्छ भन्ने कल्पना सपना थिएन त्यो बेला।
यस्तो विवादमा मलाई पस्नु पनि छैन। त्यसैले नेकपा एमालेको बहस विवाद आज मात्रै होइन, यो
कार्यवाहक अध्यक्ष तोक्ने नै निर्णय अस्वीकार्य भयो नि त आज त, होइन?
होइन भएको छैन।
एमालेमा कार्यवाहक।
त्यो अब अध्यक्षले कार्यभार दिने कुरा हो, उहाँले दिनुभएको छ, त्यसमा हाम्रो केही विवाद छैन, होइन? तर पार्टीमा एउटा स्वस्थ बहसबाट पार्टीलाई चाहिँ घाटा हुँदैन कि, पार्टीलाई अझै बलियो बनाउन सकिन्छ कि। तर पछिल्लो कालमा के भयो भने शक्ति केन्द्रित बहसहरू भयो नि त, विवादहरू भयो, त्यसले त पार्टी टुट्यो। जस्तो नेकपा कालमा हाम्रा बहस विवाद केमा भयो त भन्दा शक्ति कसले हत्याउने भन्नेमा भयो नि, पार्टीको शक्ति कसले हत्याउने, राज्यको शक्ति कसले हत्याउने भन्नेमा बहस विवाद हुँदै जाँदा पार्टी टुट्यो, संसद विघटन, यी सबै घटना त्यहाँबाट भएका हुन् नि त, होइन?
हो,
त्यसलाई एउटा आइडियोलोजिकल फ्रेमभित्र बसेर बहस गरेको भए त हाम्रो चाहिँ पार्टी टुट्ने थिएन नि, हाम्रो शक्ति चाहिँ त्यसरी क्षीण हुने थिएन नि, आज हामी यहाँ आइपुग्ने थिएनौँ नि, होइन? त्यस कारणले आज हामी यहाँ आइपुग्नुको पछाडि काहीँ न काहीँ त्यो नेकपाको एकतालाई जोगाउन नसक्नु पनि महत्त्वपूर्ण कुरा हो कि।
एउटा अर्को पनि छ क्या अहिले चर्चा, अहिलेको ओली विरुद्धको अभियान यो बाह्य शक्तिको पनि प्रभाव छ भन्ने भाष्य निर्माण गरिएको छ, सही हो यो मान्नुहुन्छ?
बाह्य शक्ति भनेको के?
अन्तर्राष्ट्रिय शक्तिहरूले ओलीलाई सिद्ध्याउन खोजे भनौँ न, सर्टकटको भाषामा चाहिँ उहाँको नेतृत्व सिद्ध्याउन खोजे, उहाँ सिद्धिनु भने एमाले सिद्धिनु हो भन्ने भाष्य जुन छ त्यो कति हदसम्म सत्य हो?
अब म यस्तो तथ्य प्रमाण नभएको कुरामा बहस गर्न मलाई मन छैन, होइन? कुनै पनि राजनीतिक शक्ति अथवा व्यक्ति आफ्नै कारणले उठ्छ अथवा आफ्नै कारणले विघटन हुन्छ, होइन? मूलत हामी नै हो नि, आफू हो नि त, आफू ठिक भयौँ भने हो त हाम्रा चाहिँ प्रतिस्पर्धी छन्, कतिपय शब्दमा हाम्रा दुश्मन पनि होलान्, होइन? उनीहरूले हामीलाई सिद्ध्याउन खोज्छन् है, प्रतिस्पर्धीले हामीलाई हराउन खोज्छन् है, होइन? तर त्यो सिद्धिन नसक्ने, हार्न नसक्ने रेसिस्ट पावर कसले बनाउँछ त भन्दा हामीले बनाउने हो नि, होइन? 2074 सालको चुनाव देशी विदेशी यहाँका शक्ति बाह्य शक्तिले ल एमालेलाई फुलमाला लगाइदिउँ भनेर ल्याएर जिताएको त होइन नि। हाम्रोमा चाहिँ सही विचार, सही नीति, सही दृष्टिकोण, सही बाटोबाट जनताले हामीलाई मत हाले हुन् नि, हो। त्यो मत हाल्दा हामी गदगद भयौँ। आज मत हालेनन्, हामीलाई रिस उठिराखेको छ।
बाँकी भन्ने कुरा नहुन है।
मत हाल्ने हात त तिनै छन्, त्यसमध्ये ल 74मा भोट हाल्ने कति मान्छे आज मृत्यु भयो होलान्, होइन? छैनन् होला। त्यो बाहेक त हामीलाई भोट हाल्ने हात आज यहीँ छन् नि। 74मा हामीलाई भोट हाल्ने 32 लाख भोट हाल्ने छैनन्। त्यो भोट हाल्दा हामी एकदम गदगद भयौँ, खुसी भयौँ, होइन? आज हामी दुखी छौँ, मान्छे त तिनै हुन्। भनेपछि मान्छेले हामीप्रति हेर्ने धारणाहरू परिस्थिति र घटनाको आधारमा बदल्दो रहेछ है। भनेपछि हामी पनि बदलिनु पर्ने रहेछ। हामी पनि बदलिँदै गयौँ भने न बदलिएको चेतनासँग हामी एडप्ट हुन्छौँ। मान्छेको चेतना बदलियो, हामी बदलिन सकेनौँ भनेपछि हामीलाई किन पर्खिन्छ त मान्छेले?
भाद्र 23 र 24 आउनुमा मात्र सरकार जिम्मेवार हो, तत्कालीन बेलाको नेतृत्व मात्रै जिम्मेवार हो? त्यसो भए
यसमा दुई लाइनको एन्सर हुँदैन र एस नोको एन्सर पनि हुँदैन। हेर्नुहोस्, होइन? अब
घटनाक्रम त विकसित हुँदै गयो होइन,
सरकारमा बसेको हुनाले सरकार त्यसको जवाबदेहिताबाट भाग्न त मिल्दैन। एउटा कार्की आयोगको नाममा छानबिन भयो, होइन? त्यो छानबिन चाहिँ नि परिपक्व छैन, पूर्ण छैन, अपूर्ण छ र त्यो कतिपय सन्दर्भमा पूर्वाग्रही पनि छ, होइन?
त्यही अहिले कार्यान्वयन हुँदैछ।
त्यसकारणले हामीले 14 गते जस्तो लाग्छ, 14 गते बसेको पार्टी सचिवालयको बैठकले एउटा प्रस्ताव पास गरेका छौँ। यो भाद्र 23-24 गतेको घटना यो सामान्य घटना होइन, होइन? दिन दहाडे स्कुले विद्यार्थीहरू बानेश्वरको सडकमा ढलेका छन्। किन? होइन? किन गोली चल्यो? किन स्कुले विद्यार्थीहरूलाई त्यहाँ पुर्याइयो? होइन? तिनका आमा बुबा, तिनका सन्तानहरूको चाहिँ नि अभिभावकहरूको पीडा त्यो हाम्रो पीडा हो। आज देश नै पीडामा छ नि। त्यो कारणले हामी को हाँस्या छौँ र को खुसी छौँ र छैनौँ नि। वास्तवमा त्यो दिनदेखि हामी कोही पनि हाँस्या छैनौँ के, खुसी पनि छैनौँ के, होइन? त्यो एउटा दुःखद र मर्माहत घटना घट्यो नि, होइन? अनि 24 गते विध्वंस भइयो, विध्वंस गरियो, होइन? सिंहदरबारदेखि, संसद भवनदेखि, अदालतदेखि, राज्यका निकायदेखि, पब्लिक प्रपर्टीदेखि, इन्डिभिजुअल प्रपर्टीहरू, होइन, तपाईँको चाहिँ व्यावसायिक प्रतिष्ठानहरू, यो खालि ती जलेका मात्रै होइन नि। त्यहाँ हाम्रो सार्वभौम सत्ता थियो, त्यहाँ हाम्रो शासनको एउटा चाहिँ प्रतीकहरू थिए, होइन? नेपाली जनताले इतिहासमा लडेर ल्याएको दस्तावेजहरू थिए, होइन? यी तमाम कुराहरू ध्वस्त भए। त्यसो हुँदा 23 गतेको घटनाको पनि वस्तुपरक यथार्थ चित्रण बाहिर आउनुपर्छ।
हैन। त्यसमा जो जो जवाफदेहिता हो जवाफदेहिता बोक्नुपर्छ। जसको क्षति भएको छ उनीहरूलाई सम्मान गर्नुपर्छ, क्षतिपूर्ति गर्नुपर्छ। मूलत हाम्रा स्कुले भाइ बहिनी बच्चाहरू उनीहरूका अभिभावकहरूमा परेको पीडामा राष्ट्र एक ठाउँ उभिनुपर्छ, हामी सबै उभिनुपर्छ। र नेकपा एमाले त्यो बेलाको सरकारको नेतृत्वकर्ता पार्टी भएको हुनाले 23 गतेको घटनामा हाम्रो कमजोरी छ भन्ने कुरालाई नलुकाइकन एमाले माफी माग्नुपर्छ, शिर झुकाउनै पर्छ, दम्ब देखाएर हुँदैन, हैन। ती बालबच्चाका आमा बुबाहरूले जुन पीडा छटपटी महसुस गरेका छन् नि, त्यो एमाले महसुस गर्नुपर्छ कि मैले महसुस गर्नुपर्छ कि, हैन। उनीहरूको घरमा गएर हामी उनीहरूसँग नतमस्तक भएर माफी माग्नुपर्छ कि।
अहिलेसम्म त मागिएको छैन।
म त के भन्छु भने यो निर्वाचन परिणाम यी घटनाबाट त एमाले देशव्यापी एउटा माफी कार्यक्रमै गर्नुपर्छ कि, हैन। यदि धार्मिक अनुष्ठान गर्ने हो भने त्यो क्षमा पूजा नै गर्नुपर्छ कि।
23 गतेको कुरालाई लिएर
हो हो, त्यो गर्नै पर्छ। हेर्नुहोस्, जति हामी त्यो गर्दैनौँ नि त्यति हामीलाई 23 गतेले लखेटिरहन्छ। 23 गते मरेका बच्चाका आमा बुबा र हामी एउटै हौँ भन्ने कुरा जब हामी बुझ्दैनौँ त्यो 23 गतेले हामीलाई लखेट्छ, हैन। त्यसको मतलब केपी ओलीलाई त्यसको एउटा फौजदारी अभियोगमा कारवाही गर्ने त्यो कानुन छैन फेरि पनि, हैन। केपी ओलीले त्यसमा लिने भनेको नैतिक जवाफदेहिता लिने हो, हैन। नैतिक जवाफदेहिता बोक्नु त्यो छैन, त्यो त्यता जानु पनि हुँदैन।
हत्या कसुरमा चाहिँ त्यो प्रोभिजन छैन, संविधानले त्यो निर्दिष्ट गर्दैन।
फेरि राज्य चाहिँ बदलामा जान्छ, हेर्नुहोस्, प्रतिशोधमा जान्छ सरकार, त्यता जानु हुँदैन, हैन। त्यस कारणले 23 गतेको त्यो हो। अब 24 गतेको कुरालाई हामीले छोड्ने त, हेर्नुहोस्, यो 24 गतेको कुरा छोडियो भने पटक पटक 24 गते आउँछ।
बढी विध्वंस त 24 गते भएको
त्यसैले 24लाई पनि दुधको दुध पानीको पानी निकाल्नुपर्छ, 23लाई पनि दुधको दुध पानीको पानी निकाल्नुपर्छ। र त्यसको निम्ति हामीले भनेका छौँ अहिलेको सर्वोच्च अदालतका बालवाला न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय न्यायिक छानबिन गरेर दुधको दुध पानीको पानी निकालौँ, कसले के के नैतिक जवाफदेहिता लिनुपर्ने लिउँ, हैन। कार्की आयोगले 24 गते कुनै मेन्सन गरेन र 23 गतेको निष्कर्ष पनि उसको सन्तुलित छैन।
एउटा दुई तिहाई नजिकको सरकार क्याबिनेट विस्तार भयो, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको कुर्सीमा बस्न नपाउँदै, गृहमन्त्रीको कुर्सीमा बस्न नपाउँदै जुन किसिमको स्पिड देखिएको छ, यसलाई स्पिड भन्ने, स्वाभाविक भन्ने वा चाहिँ कतिपय रूपमा सँगसँगै स्टन्ट पनि जोडिएर आयो, कसरी मूल्याङ्कन गर्नुहुँदैछ?
हेर्नुहोस्, अहिले म अब 10 दिन बित्यो होला सरकार बनेको, यो 10 दिनमा धेरै टिप्पणी गर्न चाहन्न, होइन।
13 गतेतिर शपथ भयो के अरे,
13 गते शपथ भयो होला, आज हामी 22 गते 23 गते, होइन, यही 10-12 दिन।
22 गते 23मा छ।
अहिले नै यो सरकारको बारेमा टिप्पणी गर्नु हतार
पहिलो नै एक्सन तपाईँका पार्टी अध्यक्ष पक्राउ पर्नुभयो बिहानै।
हो। त्यसमा हामीले प्रश्न गरेका छौँ कि त्यसमा पूर्वाग्रह छ, प्रतिशोध छ, कानुनी आधारहरू छैनन्, होइन। कानुनी आधार भए किन म्याद थप्दै लानुहुन्छ, पेस गर्नुहोस् न अदालतमा, होइन।
रेखा शर्माजी त छुट्नुभयो, अदालतले नै बोल्यो होइन, प्रमाण सहित।
होइन, हरेक पटक म्याद केपी ओली र चाहिँ रमेश लेखकको थप्दै लानुपर्ने कारण के छ?
शङ्कर अग्रवाल छुटिसक्नुभयो।
यदि तपाईँले कार्की आयोगलाई आधार बनाउनु हो भने कार्की आयोगको प्रतिवेदन छँदैछ, त्यो लगेर अदालतमा पेस गर्नुहोस्, होइन। तपाईँको सरकारी वकिलले के हो चार्ज लाउने लाउनुहोस्, कति टाइम लाग्छ त्यो लेख्नलाई, होइन। त्यो लेख्न चाहिँ 1 घन्टामा लेखिन्छ अभियोजन पत्र, लगेर हाल्नुहोस् अदालतमा, किन म्याद थप्नु पर्यो भनेको त्यसको दुःख दिने नियत छ नि त, त्यहाँ प्रतिशोधको नियत छ। हामीले कानुनको न्यायालयको फैसलालाई मान्दैनौँ भनेको छैनौँ नि, हामी मान्छौँ न्यायालयको फैसला।
प्रतिशोध हिजोबाटै सुरुवात भयो कि अहिलेबाट सुरुवात भयो?
हिजो पनि भयो होला नि, हिजो पनि भयो होला नि, भयो भने त्यो कुरालाई पनि घटना केन्द्रित भएर उठाउन, होइन।
हिजोका सरकारले पनि प्रतिशोध त साध्यो।
हामीले आज कतिपय केसमा प्रतिशोधको कुरा गरिरहेका छौँ, सबै कुरा फेरि प्रतिशोध छैन नहोला नि त, भोलि बालेनको कारबाहीहरू पनि कतिपय न्यायसङ्गत कारबाही होला नि, त्यसमा हाम्रो साथ हुन्छ नि। राजनीतिक आग्रहबाट गरिएको प्रतिशोधीपूर्ण कारबाहीको पो हामीले विरोध गरेका छौँ, न्यायपूर्ण कारवाहीहरू हुन्छ नि, सरकारले गर्न पाउने अधिकार हुन्छ नि, त्यो राज्यसँग त्यो अधिकार छ नि, होइन। त्यसो हुनाले राज्यसँग भएको अधिकारलाई प्रयोग गरेर न्यायसङ्गत कारवाही कतिपय गर्छ भने त्यो कारवाहीप्रति हाम्रो समर्थन हुन्छ, त्यो गर्नुहोस् न। तर चाहिँ प्रतिशोध साध्ने, बदला लिने, देखाइदिन्छु भन्ने, होइन, हिजोका आफ्ना लेखेका जुन सोसल मिडियामा लेखेका कुरालाई पुष्टि हुने ढङ्गले कारवाही गर्दै जाने हो भने त होइन, ढुकेर बसे जस्तो भयो नि त्यो त, होइन। पख मेरो पालो आउँछ अनि तँलाई भने जस्तो भयो नि त। डेमोक्रेसीमा यो हुँदैन।
गृहमन्त्रीको स्पिड ठिक छ सुदन गुरुङजीको? उहाँको थकान होइन, आराम, उहाँका प्रतिक्रियाहरू त हेरिरहनु भएको छ, सञ्जालबाट त कोही अछुतो छैन अहिले, स्वाभाविक हो यो।
रमाइलो, ठिकै छ, हेरौँ।
रमाइलो चलिरहेछ। सरकार बन्ने विषयका केही आशंकाहरू छन्, शङ्काहरू छन्, कतिको शङ्काको लाभ लिन सकिन्छ? अहिले कहाँबाट बन्यो, कसले बनायो, होइन, ओपन सेक्रेट कतिपय विषयहरू बाहिरिरहेछन्, यसले राजनैतिक रूपमा त असर पर्दैन देशलाई, नेपाललाई, यहाँ आउने कुराहरूले?
उहाँहरूले को कोसँग साथ लिनुभयो, को कोसँग सल्लाह गर्न जानुभयो त्यो मलाई थाहा छैन, तर उहाँहरूलाई त्यो ठाउँमा पुर्याएको नेपाली जनताको भोटले हो, यति कुरा म प्रष्ट छु, होइन। उहाँहरूले को कोसँग सल्लाह लिन जानुभयो, तरिका सिक्न जानुभयो, होइन, ट्रेनिङ लिन जानुभयो, को कोले उहाँहरूलाई ट्रेनिङ दिए त्यो मलाई थाहा छैन, होइन। त्यो घटनाक्रमहरू भोलि प्रकट हुँदै जालान् यदि छन् भने। तर प्रधानमन्त्रीको कुर्सीमा
त जनताकै मतले पुर्यायो।
पुगेको जनताले खुइ खुइ हाम्रै अगाडि घन्टीमा भोट हालेर हो।
अब चर्चा गर्ने बेला त भएको छ कि छैन? हिजो एमसीसी पारित हुँदाखेरि यो मुलुकमा धेरै आन्दोलनको एउटा श्रृङ्खलाबद्ध रूपमा चाहिँ सडकमा नागरिकहरू आए। व्याख्यात्मक घोषणा नामको एउटा तयार पारियो, जहाँ चाहिँ केही बुँदाहरू त्यहाँ समावेश गरियो। यद्यपि त्यो व्याख्यात्मक घोषणा अहिले कहाँ छ त्यो त कसैलाई थाहा छैन। एमसीसी पारित गर्दा धेरै प्रेसर थियो रे संसदलाई र सांसदहरूलाई वा तत्कालीन सरकारलाई, त्यो अहिले धेरैजनाले भन्नुहुन्छ। सँगसँगैको एउटा आइपिएसको अर्को अङ्ग एसपिपी भन्ने छ, इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग, जो चाहिँ सैन्य गठबन्धन भन्दो रहेछ यसलाई चाहिँ। एसपिपी पारित गर्नका निम्ति रासोपालाई कुनै एउटा शक्तिले अर्थात् अमेरिकाले चाहिँ प्रयोग गर्छ र भोलि दबावमा पार्छ यो सरकारलाई भन्ने खालका भाष्य निर्माण हुँदै गर्दाखेरि यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? एसपिपी सम्भव छ नेपालमा पारित हुने कुरा?
हेर्नुहोस्, अहिले अब ग्लोबल अवस्था नै एकदम तनावपूर्ण छ, हेर्नुहोस् होइन, हाम्रो भूराजनीति पनि एकदमै तनावपूर्ण अवस्थामा छ। यस्तो अवस्थामा हामीले लिने नीति एकदमै सन्तुलित हुनुपर्छ र हामीले व्यक्त गर्ने अभिव्यक्तिहरू पनि सन्तुलित हुनुपर्छ। उत्तेजनामा आएर चाहिँ विरोध वा समर्थनको बाटोमा जानु हुँदैन। दुईटा घटनाहरू हामीले गिजोल्यौँ, त्यो हामी एमाले, काङ्ग्रेसले, माओवादीले बुद्धि नपुर्याएको कुरा भन्छु कि मैले।
हो,
त्यो एउटा एमसीसी हो, अर्को बिआरआई हो, होइन।
बिहार
यो यस्ता कुरा हुन् नि आजको दिनमा, यसको भोलि दूरगामी प्रभाव के पर्छ भन्ने कुरा हामीले बुझ्नु पर्थ्यो, होइन। कि त हामी त्यो ठाउँमा जानै हुन्थेन, गएर एउटा राष्ट्रको प्रतिनिधिले हामी त्यो ठाउँमा जाँदैछौँ भनेपछि त्यसलाई गिजोल्नु हुन्थेन, होइन। देशभित्र गिजोलियो, संसदमा गिजोलियो, अब संसदमा नाटकै देखाइयो, होइन।
देखाइयो।
यो हाम्रो नेकपा फुट्नुको कारण एउटा एमसीसी पनि हो, होइन। एमसीसीको बहस यसरी उचालियो पार्टीभित्र, होइन। त्यो बेला हामीले भनेका थियौँ यसो नगरौँ, यसो नगरौँ, होइन। एमसीसी हाम्रो सरकारले, अघिल्लो सरकारले, त्योभन्दा अघिल्लो सरकारले कन्टिन्युस गर्दै आएको कुरा हुनाले, होइन, यसलाई चाहिँ संसदबाट अनुमोदन गरौँ भन्ने नै हाम्रो भनाइ थियो। प्रधानमन्त्रीको पनि त्यही चाहना थियो केपी ओलीको, तर उहाँले सक्नु भएन, होइन। उहाँलाई संसदमा लगेर पास गरौँ भन्ने हामी थियौँ, तर सकिएन, होइन। त्यसरी गिजोलियो त्यो।
हो
अनि बिआरआईमा त्यसरी नै गिजोलियो, होइन। बिआरआई आउँदैमा चाइनिज सेना आएर चाहिँ यहाँ हाम्रो परेड खेल्ने, एमसीसी आउँदैमा अमेरिकन सेना आएर परेड खेल्ने त थिएन नि त, होइन। कि त हामी त्यो ठाउँमा पुग्नु पहिले नै होसियारी अपनाउनु पर्थ्यो। अहिले हामीलाई चाहिँदैन है एमसीसी, अहिले हामीलाई चाहिँदैन बिआरआई भन्नु पर्थ्यो, हाम्रो इच्छाले गरेर त हो नि, होइन।
हो।
त्यसरी गिजोलिएको हो त्यो। अब अहिले पनि होइन, एसपिपी पनि त्यो बेला संसदमा छलफल भयो, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले त्यसलाई फिर्ता लिनुभयो होइन, फिर्ता लिनुभयो नि संसदमै उहाँले बोलेर फिर्ता लिएको हो।
एसपिपीको कुरा अलिक व्यापक रूपमा उठ्दैछ क्या सञ्जालहरूतिर। लिखित नै पठाइएको छ अरे हो,
त्यसैले अब त्यसलाई फेरि किन चर्चा परिचर्चा गर्ने होइन, त्यो होइन छ छैन त्यो बहसमा आएपछि हामी कुरा गरौँला कि होइन।
त्यो आवश्यक छैन त्यसो भए।
अनावश्यक ढङ्गले सशङ्कित हुनुपर्ने मलाई कारण म देख्दिनँ। हामी असाध्यै सन्तुलन नबनाइकन गयौँ भने हामीलाई निकै गाह्रो छ होइन। अहिले जसरी विश्व राजनीति चाहिँ ध्रुवीकृत भइरहेको छ होइन, पावर सेन्टरहरूको बिचमा ध्रुवीकृत हुँदैछ होइन, मध्यपूर्व मारमा छन् होइन।
मध्यपूर्वको तनाव त्यस्तै छ, नेपालीहरू प्रत्यक्ष मारमा छन् आज, होइन?
अब दुईवटा दोस्रो र तेस्रो इकोनोमी लगभग भएका मुलुकहरू हाम्रो छिमेकमा छन्, चीन र भारत छ होइन।
हो,
अमेरिका विश्वकै एउटा महाशक्तिको रूपमा छँदैछ, उसको चासो पनि यहाँ छ होइन। र यो बिचमा जति पनि अलिकति मलाई लाग्छ कि उच्छृङ्खलपूर्ण घटनाहरू भए यो हाम्रा दुई देशका सम्बन्ध बिगार्न, खास गरी चीन र हाम्रो र भारतको सम्बन्ध बिगार्न, त्यो कुरामा सरकार सचेत होस् होइन। हामी सचेतनतापूर्वक वाच गर्छौँ। नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो, केपी ओलीले एउटा डक्ट्रिन नै बनाउनु भएको छ होइन, छैन कसैसँग शत्रुता सबैसँग मित्रता, यो एउटा लाइन उहाँले बनाउनु भएको छ कि यो फरेन पोलिसीको सन्दर्भमा छैन कसैसँग शत्रुता सबैसँग मित्रता, यो स्ट्यान्डर्डमा हामी जानुपर्छ क्या अन्तर्राष्ट्रिय हिसाबले। कसैसँग पनि शत्रुता साध्न गइयो भने त्यसको परिणाम हाम्रो लागि त राम्रो हुँदैन। त्यसैले हामीले सबैलाई मित्र बनाउने हो, होइन, मित्रवत सम्बन्ध गर्ने हो
होइन, हिजो मनरो डक्ट्रिनका कुराहरू उठाउने व्यक्तिहरू आज सत्तामा छन्, सरकारमा छन्, कतै हामी आन्तरिक रूपमा फस्दै त गइरहेका छैनौँ?
होइन। अब रासपा हिजो तन्देरी जोसमा आयो होइन, अब अलिकति परिपक्व होसमा जानुपर्छ। आउँदा ऊ तन्देरी जोसमा आएको छ, त्यसले गर्दा अनेक बाह्य सम्बन्धमा पनि अनेक टिप्पणीहरू गर्नुभएको छ उहाँहरूले।
डाक्टर स्वर्णिम वाग्लेले त त्यो कुरा फिर्ता पनि लिनु भएन नि त पछि।
देशभित्रको सन्दर्भमा पनि कतिपय उत्तेजनात्मक टिप्पणीहरू गर्नुभएको छ हिजो होइन, सडकमा हुँदा, प्रतिपक्षमा हुँदा। अब आज उहाँहरू त्यो आसनमा भएको हुनाले होइन, भनौँ न कुनै बेला रासोपाको कुनै एकजना नेताले नेपाली सेनाको के काम, यसलाई चाहिँ नि सङ्ख्या घटाइदिनुपर्छ होइन, सीमित गरिदिनुपर्छ भन्ने टाइपको बोल्नुभयो कसैले होइन।
डाक्टर वाग्ले
आज उहाँ हुनुहुन्छ नि, के गर्नुहुन्छ त अब? त्यो बेलै हामीले भन्यौँ, मैले त भेटै भने ओहो यस्तो उत्तेजनापूर्ण अभिव्यक्ति किन दिनुभयो भने मैले होइन।
ए के भन्नुभएको थियो अनि उहाँले?
त्यसैले होइन अब त्यो बेला खुस्कियो होला, बोली खुस्किन्छ नि कहिले। अब अहिले त उहाँहरू आफै हुनुहुन्छ नि।
सत्तामा मात्रै होइन, मन्त्री नै हुनुहुन्छ, क्याबिनेटमै हुनुहुन्छ।
अब नेपाली सेनाको डाउन साइज गर्नुहुन्छ कि, नेपाली सेनालाई काहीँ सीमित गर्नुहुन्छ कि काहीँ ब्यारेकभित्र मात्रै कहाँ गर्नुहुन्छ, के गर्नुहुन्छ त अब होइन। अब हिजो हाम्रो प्रधानमन्त्री
हिजो प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, अब जवाफ दिने ठाउँमा पुग्नु।
बालेनजीकै स्ट्याटस पढ्ने हो भने त्यो स्ट्याटसले नै उहाँलाई लखेट्छ होला सायद।
कुन स्ट्याटस
अनेक छन् नि हिजो उहाँले त्यो मेयर हुँदाखेरि त्योभन्दा पहिले लेखेका उहाँको फेसबुकमा त ती त अहिले पनि छन् नि, जीवितै छन् नि ती सबै।
छन्?
अब त्यो एकपल्ट उहाँले हेर्नुपर्छ कि विदेश सम्बन्धको बारेमा केपी ओलीलाई के भनेर लेख्नु भएको छ, अर्कोको बारेमा के भनेर लेख्नु भएको छ होइन, देशभित्रको बारेमा के भन्नुभएको छ, सिंहदरबारको बारेमा के भन्नुभएको छ, अब त्यसपछि जनजीविकाकै सन्दर्भमा पनि के भन्नुभएको छ, धेरै कुरा भन्नुभएको छ नि उहाँले हिजो फेसबुकमा आउनुभयो नि त।
अब कार्यान्वयनको चरणमा पुग्नु आउनुभयो।
त्यसैले हिजो तन्देरी अवस्थामा हुनुहुन्थ्यो, उमेरले त अहिले पनि तन्देरी नै हुनुहुन्छ होइन, तर अब होस पुर्याउने ठाउँमा आउनुभयो नि, त्यसैले सम्हालेर गर्नुहोस् भन्ने मेरो भनाइ छ होइन। र अर्को पार्टीभित्रका आन्तरिक द्वन्द्वहरूलाई पनि हिजो हामी प्रमुख पार्टीहरूले नै म्यानेज गर्न सकेनौँ, नेताहरूले सक्नु भएन। काङ्ग्रेसको विभाजन, माओवादीको पटक पटकको विभाजन, एमालेको नेकपाको विभाजन, एमालेको विभाजन, नेताहरूले आफूभित्रका द्वन्द्वहरूलाई व्यवस्थापन गर्न नसक्दाको परिणाम हो नि। अब हेरौँ हाम्रा चाहिँ युवा राजनीतिक कर्मीहरूले आफूभित्रको द्वन्द्वहरूलाई कसरी सम्हाल्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ।
कार्यक्रमको अन्तिम सेगमेन्टमा छौँ।
हजुर,
सिधा प्रश्न, केही प्रश्नहरू छन्, सकेसम्म सठिक जवाफ यहाँले दिनुहुनेछ अपेक्षा छ मलाई। तपाईँलाई पार्टी अध्यक्ष बन्न प्रस्ताव आयो भने स्वीकार्नुहुन्छ?
के हुन्छ त्यतिखेरको अवस्था चाहिँ? यति सोच्नुपर्छ रहेछ।
म नेकपा एमालेलाई व्यवस्थित र राम्रो ढङ्गले नेतृत्व गर्न सक्छु भन्ने मलाई हिम्मत छ।
यसको मतलब स्वीकार्नुहुन्छ।
मलाई त्यो हिम्मत छ।
ओलीको त्यागलाई कसरी हेर्नुहुन्छ?
मैले अघि व्याख्या पनि गरेको थिएँ। केपी ओली हाम्रो नेपालको राजनीतिको एउटा नभुल्ने नबिर्सिने पात्र हो कि।
ओलीमाथि प्रतिशोध भयो कि स्वाभाविक प्रक्रिया नै हो?
अहिलेको घटना प्रतिशोध हो।
पुराना दलहरूले 36 वर्षदेखि प्रहरीलाई हत्कडी नै लगाएर राखेका थिए,
गलत कुरा हो त्यो।
गृहमन्त्रीले भन्दै हुनुहुन्थ्यो अस्ति।
गृहमन्त्रीको बाबुले भने पनि त्यो गलत हो।
राजसभाका सभापति रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ?
मास लिडर हो,
पपुलिस्ट पोलिटिक्स,
मास लिडर हो उहाँ।
यथार्थमा लिडर होइन?
होइन, मास लिडर पनि यथार्थ हुन सक्छन् नि। तपाईँले एक शब्दमा भनेको हुनाले मैले व्याख्या नगरेको। मास लिडर।
प्रधानमन्त्री बालेन शाहप्रति तपाईँको धारणा के छ?
म आजको दिनमा सकारात्मक छु,
उहाँले
उहाँलाई शुभकामना पनि भनेको छु।
सही ट्र्याकमा जान सक्नुभयो
उहाँका बारेमा धेरै टिप्पणी छन्, तर आज टिप्पणी गर्ने दिन होइन,
र
प्रतीक्षा गर्ने दिन हो, हेर्ने दिन हो। शङ्काको लाभ कि के अघि शब्द तपाईँले प्रयोग गर्नुभयो त्यो हो।
शङ्काको लाभ लिन सकिन्छ, पाइन्छ त्यो चाहिँ, तर हेर्न त पर्यो हनीमुन पिरियड त।
त्यसैले म उहाँलाई पोजिटिभली नै हेर्छु आजको दिनमा।
र गृहमन्त्री सुदन गुरुङको एक्सन कि स्टन्ट, टिप्पणी नै छैन।
रमाइलो,
रमाइलो लागिरहेछ अहिले यसो हेर्दा।
उहाँले त रमाइलो फिल गर्नुभएको होला,
ए उहाँले आफूले चाहिँ रमाइलो फिल गरिरहनु भएको हुन्छ, इन्जोय गरिरहनु भएको छ गृहमन्त्रीमा गएर।
होला।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, द डायलगमा नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। समय सकियो। नमस्कार।